खाडी मुलुकहरूमा नेपाली युवाहरू मजदुरको काम मात्र गरिरहेका छैनन्। मजदुरको रूपमा गएर त्यहाँ व्यावसायिक छवि बनाउने युवाहरूको संख्या पनि पछिल्लो दिनमा बढ्दै जान थालेको छ। यस्तै उदाहरणको रूपमा लिन सकिन्छ जनकपुरका अब्दुल बसिदलाई। उनी कतारमा गई आफ्नो व्यावसायिक छविलाई माथि उठाउने काम गरिरहेका छन्। बेलाको ब्रान्डलाई कतारमा मात्र होइन, युकेमा समेत प्रख्यात रूपमा अगाडि बढाइरहेका छन्। साथै पछिल्लो समयमा गैर आवासीय नेपाली सङ्घमा पनि उनको सहभागिता भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर उनको व्यावसायिक जीवनको बारेमा आज हामीले कुराकानी गरेका छौँ। अब्दुल बसिदसँगको कुराकानी अबको प्रस्तुतिमा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कतारमा व्यवसायको रूपमा एउटा अहिले चिनिएको व्यवसायीको रूपमा, नेपाली व्यवसायीको रूपमा हुनुहुन्छ। यहाँको हामी कार्यक्रम सुरु गर्दै गर्दाखेरि कतारको प्रवेश कसरी भएको थियो, त्योबाट जाउँ न अलिकति सर।
कतारमा चाहिँ स्टार्टिङमा कामदारकै रूपमा गएको थिएँ 13 वर्ष पहिला,
के कामको रूपमा जानुभएको थियो?
सामान्य लेबरको काममा। अनि त्यतिखेर चाहिँ अब कामदारको रूपमा छिरिसकेपछि पछि त्यहाँ काम गर्दै गयो, त्यहाँबाट सिक्दै गयो। मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड व्यावसायिक भएको नाताले म बाहिर जाँदा पनि चाहिँ अब के कस्तो गर्न सकिन्छ, कसरी अगाडि जान सकिन्छ, त्यो हिसाबले चाहिँ बाहिर म भिजिट, जसरी फ्राइडे होलिडे हुन्थ्यो, होलिडेमा प्रायः जसो चाहिँ आफ्नो मान्छेहरूसँग भेट्न जान्थे मान्छेहरू। तर म चाहिँ एक्लै बजार जान्थेँ। बजारमा अब के कस्तो इन्फ्रास्ट्रक्चर यताउति बाटो होइन, कुन व्यापार कस्तो, त्यो उसको खोजीमा जान्थेँ। अनि पछिबाट चाहिँ त्यहाँबाट काम गरिसकेपछि फेरि नेपाल आइयो। फेरि नेपाल आएर अनि यहाँ नेपालमा एक वर्ष बसियो, यहाँको व्यवसायमा चाहिँ फेलुअर भयो। अनि फेरि कतारतिर लाग्यो। अनि त्यसपछि चाहिँ अब व्यवसाय गर्नुपर्छ भनेर चाहिँ उताबाट स्टार्ट भएको जर्नी।
तपाईँ सुरुमा लेबरको रूपमा कतार जानुभयो, त्यहाँबाट फर्केर आएर अब केही गर्छु भन्नुभयो, त्यो समय कहिलेतिर थियो?
त्यो 2004 सालमा होइन। अनि लेबरकै काममा मान्छे रहरले गएको थिएन म। मलाई चाहिँ यहाँबाट एजेन्टबाट चाहिँ ठगिएर गएको हो।
ए, के भनेर जानुभएको थियो त्यति बेला?
अब एजेन्टले चाहिँ वेटरको काम छ, दुबई पठाउँछु भनेर भनेको थियो, तर दुबई कहाँ पठाउनु, कतार पठायो लेबरको काममा।
यदि वेटरमा भएको भए आज तपाईँ व्यवसायीको रूपमा स्थापित हुनुहुन्न थियो होला, त्यसरी नै बुझ्दा होला। खैर तपाईँको केसमा यो राम्रै त्यसले मोड दियो भन्ने लाग्यो।
हुन सक्छ।
अब तपाईँ त्यति बेला नेपाल फर्केर आइसकेपछि के सुरु गर्न लाग्नु भएको थियो? यहीँ केही गर्छु भन्नुभयो, के गर्न खोजिरहनु भएको थियो?
नेपालमा चाहिँ क्याटरिङ बिजनेसमा चाहिँ हात हाल्यौँ। अनि हात हालिसकेपछि चाहिँ त्यसमा पनि सक्सेस भइएन। धेरै तनाव, लगानी पनि धेरै, आम्दानी थोरै होइन। अनि यहाँको पोलिटिकल ट्रान्जेक्सन पनि अलि अप एन्ड डाउन थियो, बजार पनि त्यति धेरै राम्रो चाहिँ थिएन त्यतिखेर। अनि फेरि अब कहाँ जानुपर्छ भनेर अब फेरि चाहिँ कतार नै गयौँ। कतार गइसकेपछि चाहिँ त्यतिखेर चाहिँ व्यवसाय नै गर्छु भनेर यहीँबाट माइन्डसेट गरेर अनि कतार गएको।
अहिले तपाईँ कतारको व्यवसायमा हुनुहुन्छ, के गरिरहनु भएको छ व्यवसाय कतारमा?
अहिले चाहिँ हामी एचबिएससी फिल्डमा छौँ। यसमा चाहिँ हामी एयर कन्डिसनिङ र रेफ्रिजरेसन आइटम आफ्नै ब्रान्ड बनाएर चाहिँ हामी कतारमा व्यवसाय गर्दछौँ।
अब नेपालबाट तपाईँले व्यवसाय गर्न खोज्नुभयो, निरुत्साहित हुनुभयो भनौँ, त्यसलाई त्यही अर्थ लगाउँदाखेरि उपयुक्तै होला। निरुत्साहित हुनुभयो, गर्न सक्नु भएन नेपालमा, कतारमा गएर कसरी सफल हुनुभयो त सर?
यस्तो हुन्छ नि, अब त्यहाँ कतारको सिस्टम चाहिँ एउटा यस्तो सिस्टम बनाएको जुन देश चाहिँ इन्फ्रास्ट्रक्चर रूपले हरेक थोकले चाहिँ अगाडि बढ्दै गरेको देश र त्यहाँ दिनहुँ प्रोजेक्ट भएको कारणले चाहिँ त्यहाँ चाहिँ स्ट्यान्ड हुन चाहिँ अलि सजिलो, धेरै सजिलो भयो त्यो। हामी चाहिँ त्यही स्ट्राटेजी बनाएर त्यहाँ चाहिँ कम्पनी पनि खोल्यौँ र स्टार्टिङमा चाहिँ 4-5 पल्ट चाहिँ फेलुअर पनि भयो त्यहीँ कतारमै। र पछिबाट चाहिँ हामी चाहिँ यो फिल्डमा आएपछि चाहिँ हाम्रो चाहिँ राम्रो हुँदै गयो त्यतिखेरबाट। अहिलेको उसमा चाहिँ हाम्रो कतारमा हामीले बनाएको ब्रान्ड बेलाको, त्यो ब्रान्ड चाहिँ अहिले वेल नोन ब्रान्ड बनेर गएको छ अनि व्यवसाय पनि राम्रै छ। हाम्रो चाहिँ त्यहाँ चाहिँ हाम्रो आफ्नो ब्रान्डमा चाहिँ धेरै सामान, एयर कन्डिसनदेखि लिएर एयर कुलरदेखि धेरै सामानहरू छन् त्यहाँ क्याटेगोरीमा, होम एप्लायन्सेस, इलेक्ट्रोनिक्स आइटमहरू, र त्यहाँ राम्रै बजार लिन सफल भएको छ। अहिले हामी चाहिँ एक्सपान्डिङको तर्फ चाहिँ बढी फोकस गर्दैछौँ। अब जसरी म नेपालीको छोरो नेपालमा पनि के गर्नुपर्छ भनेर त्यो एउटा भाव हुन्छ नि भित्र, त्यो फिलिङ्सको हिसाबले चाहिँ म अहिले पहिला चाहिँ अरू अरू देशमा बढी ट्राभल गर्थेँ, अब अहिले चाहिँ नेपालमै ट्राभल गरिरहेको छु त्यो एक्सपान्डकै कारणले। अहिले हाम्रो ब्रान्ड कतार, युके र अब चाहिँ अहिले नेक्स्ट फेजमा चाहिँ नेपाल छ।
कतिका जटिलताहरू सामना गर्नुभयो तपाईँले, जस्तो युकेमा त्यसलाई इस्टाब्लिस गर्नुभयो, त्यसपछि कतारमा पनि सफलता प्राप्त गरेपछि युके जानुभयो, कतिका चुनौतीहरू आएछ र त्यति सहज त यो स्थितिमा आउनलाई थिएन होला त्यहाँ पनि।
मान्छे जन्मिनु भनेको मेरो बुझाइमा जन्मिनु भनेको स्ट्रगल हो। जन्मिन साथ चाहिँ मान्छे स्ट्रगलिङ गरिरहेको हुन्छ। जसरी हामी जन्मिन्छौँ, हामी हिँड्नलाई स्ट्रगल गर्छौँ, हामी बोल्नलाई स्ट्रगल गर्छौँ, हाम्रो आफ्नै हातबाट खानालाई स्ट्रगल गर्छौँ, त्यस्तै हो व्यवसाय। व्यवसायमा गइसकेपछि चाहिँ हामी चाहिँ स्टार्टिङ फेजमा धेरै स्ट्रगल हुन्छ। तपाईँलाई धेरै उतार चढाव तपाईँ कहाँ आउँछ, त्यो उतार चढावमा चाहिँ तपाईँले आफूलाई सर्भाइभ गर्न सक्नुपर्छ। जसरी एउटा बच्चा जन्मिसकेपछि जब ऊ हिँड्न खोज्छ नि, ऊ लड्छ, फेरि त्यो बच्चा उठ्छ, फेरि त्यो आफ्नो स्टेपलाई अगाडि बढाउँछ। अनि एक दिन गएर बच्चा के भन्छ, 1 वर्ष 2 वर्षपछि हिँड्न थाल्छ, बोल्न थाल्छ। त्यस्तै हो हाम्रो व्यवसायमा पनि हामीले पनि धेरै उतार चढाव हेऱ्यौँ र त्यसमा हामी के सिक्यौँ भनेर अब मान्छे फेलोर, हामी चाहिँ 4-5 पल्ट चाहिँ फेलोर भयौँ। फेलोर भइसकेपछि कुनै कुनै बेला चाहिँ यस्तो तनाव हुन्थ्यो कि सबै थोक छोडेर चाहिँ कुनै एकान्तमा एउटा अहिलेको जस्तै होलिडेमा जान्छ नि ठुलो मान्छेहरू, एस्केप भनेर आउँछ। एस्केप भन्नाले तपाईँ दुनियाँदारी छोडेर कुनै ठाउँमा चाहिँ बिरानो जङ्गलमा गएर एस्केप गर्नु, त्यहाँ भ्याकेसन गर्नु, त्यस्तो त्यस्तो फिलिङ्सहरू आउँथ्यो। तर त्यसमा चाहिँ आफ्नो धैर्यतापूर्वक आफ्नो हार्डवर्कले तपाईँले त्यो चुनौतीहरूलाई पनि पार गर्दै जानुभयो भने चाहिँ एक दिन अवश्य सक्सेस हुन्छ। त्यही कुरा चाहिँ हामीमा पनि लागू भयो, हामी पनि धेरै फेलियर भयौँ, त्यहाँबाट सिक्दै गयौँ अनि आफ्नो स्टेप चाहिँ अगाडि बढाउँदै गयौँ र आज हामी चाहिँ यो ठाउँमा आउन सफल भयौँ।
मान्छेको जीवनमा सबैको तपाईँले भने जस्तै चरणहरू पार गरेर आएको हुन्छ होइन, लडेपछि उठ्न सकेन भने ऊ अगाडि बढ्न पनि सक्दैन। तर त्यही कुरालाई हेर्ने हो भने तपाईँको जीवनमा त्यस्ता चरण जहाँ म चाहिँ अब उठ्नै सक्दिनँ कि क्या हो भन्ने ठाउँ आए कहिले?
हामीसँग यस्तो चाहिँ धेरै स्टोरी छ। म आफैले चाहिँ ट्याक्सी चलाएको, मैले लेबरको काम गरेको मान्छे, म चाहिँ के काम गरिनँ होला। अहिले पनि म यदि यो सुटमा छु भने र मसँग चाहिँ कुनै काम आयो भने म सुट लाएर त्यो अरू सानोदेखि लिएर ठुलो कामसम्म चाहिँ अहिले पनि गर्न सक्छु म। कि कुनै हडल मसँग आयो भने त्यसलाई चाहिँ म इजिली गर्न सकौँ होइन। अब त्यो चाहिँ गर्न सक्यो भने सक्सेस चाहिँ अवश्य पाउँछ। मान्छे चाहिँ इमिडिएटली चाहिँ कुनै मान्छे सक्सेस भएको छैन। म चाहिँ स्टार्टिङ म सानैदेखि फेल भएको विद्यार्थी हो। स्कुलमा फेल, कलेजमा फेल, व्यवसायमा फेल, चारैतिरबाट फेल। म अहिलेसम्म जब इन्टरभ्यू दिएर पनि धेरै ठाउँमा फेल। नेपालमा जबै गरिनँ, बाहिर जाँदाखेरि त्यहाँ पनि जबको लागि एप्लाई गर्थेँ, कहिले सेलेक्सनमा परिनँ। फेरि त्यही पनि एउटा मान्छे भित्रबाट तपाईँले आफूले आफैलाई मोटिभेट गर्न सक्नुपर्छ कि अहिले मेरो टाइम छैन, मैले राम्रो ठाउँमा जानलाई म भित्र भएको कमी कमजोरी, म भित्र भएको त्रुटिहरूलाई चाहिँ राम्रो बनाउँदै जानुपर्छ र अगाडि बढ्दै जानुपर्छ भनेर आफूलाई बेला बेलामा मोटिभेट गर्न सक्नु पर्यो। र एउटा चाहिँ भिजन, एउटा गोल सेट गर्नु पर्यो कि तपाईँ मर्नुभन्दा पहिला कुन ठाउँसम्म पुग्न चाहनुहुन्छ। त्यो भिजन र त्यो गोल चाहिँ हरेक मान्छेको लाइफमा सेट हुनु पर्यो। अनि त्यो गोललाई एचिभ गर्नलाई चाहिँ रात दिन खट्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि मात्र त्यो ठाउँमा एक दिन चाहिँ तपाईँ अवश्य पुग्न सक्नुहुन्छ। बिना भिजन, बिना गोल, बिना सपना मान्छेले के पाउँदैन। हरेकको लाइफमा एउटा गोल हुन्छ। मेरो लाइफमा एउटा गोल छ। के गोल छ भने हामी चाहिँ स्टार्टिङमा काम गर्न अरू देशमा जाँदाखेरि नेपाली लेबर छ भनेर खुब हेला गर्थ्यो मान्छेले। हामीले आफ्नो गोल के बनायो भने कि हामीले यस्तो काम गर्नुपर्छ कि नेपालीले पनि ठुलो ठुलो काम गर्न सक्छ भनेर म्यासेज जाओस्। यो चाहिँ हाम्रो गोल। अब त्यो गोललाई कसरी पुरा गर्ने? हामीले ब्रान्ड बनायो, यसलाई एक्सपान्ड गर्यो, हुनसक्छ भोलि गएर यो ब्रान्ड चाहिँ 30वटा देशमा जाओस्, 20वटा देशमा जाओस्, त्यहाँबाट चाहिँ एउटा पहिचान त बनेर आउँछ नि त नेपालीको कि we can do anything, there is nothing impossible in the world, we can do anything and there is no barrier for nationality. Even if you are Nepali or any nationality, there is no barrier. So we need to set the goal, we need to set our mindset and we need to work hard for it.
उद्देश्य बिनाको गन्तव्य सफल हुन सक्दैन नि सर। उद्देश्य यहाँहरूले देख्नुभयो, पहिला राख्नुभयो, सेट गर्नुभयो, त्यसपछि काम योजना बनाएर काम गर्नुभयो। अहिले पनि हाम्रो सोचाइ के छ भने हामी नेपालीहरू कतारमा मजदुरी गर्दैछौँ, मजदुरको रूपमा काम गर्न जाँदैछौँ, विभिन्न समस्याहरू छ भन्ने कुराहरू हामी आफै पनि देखेर लेखिरहेको हुन्छौँ, देखाइरहेको हुन्छौँ होइन। भनेपछि तपाईँहरू जस्तो एउटा राष्ट्रलाई प्रतिनिधित्व गरेर व्यवसाय गरिरहनु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ भन्दाखेरि गर्व गर्ने ठाउँ त रहेछ नि होइन सर?
म चाहिँ कतारको बारेमा के मात्र भन्न चाहन्छु भने हाम्रो नाम, पहिचान, हामीले सिकेको गुण सबै थोक हामी कतारबाट पायौँ हैन। अब त्यहाँ गएर चाहिँ पहिला चाहिँ स्टार्टिङमा 2004 देखि 5, 6 यताउति चाहिँ हामी चाहिँ प्रोफेसन वाइज पनि हाम्रो यहाँबाट जति मेन पावर जान्थ्यो त्यो सबै अनस्किल्ड हुन्थ्यो, प्रायः जसो 90%, 95% भनौँ। अहिले कस्तो छ भने अहिले चाहिँ हाम्रो चाहिँ ट्रेन्ड चेन्ज भएको छ। अहिले हाम्रो इन्जिनियर पनि पुगेको छ, डक्टर पनि पुग्नु भएको छ, के भन्छ इन्जिनियर पनि पुग्नु भएको छ, एकाउन्टेन्ट, म्यानेजर, अहिले हरेक सेक्टरमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अहिले त्यो ट्रेन्ड चेन्ज भएको छ, हाम्रो लाइफस्टाइल पनि चेन्ज हुँदैछ हैन। कतार चाहिँ एउटा बन्दै गरेको देश, त्यहाँ धेरै अपर्च्युनिटी भएको देश, विश्वमै सबैभन्दा धनी देश। अनि त्यो गन्तव्य चाहिँ त्यहाँबाट चाहिँ मान्छेले यदि सानो काममा गरे पनि चाहिँ उसको चाहिँ एउटा भिजन हुन्छ, एउटा गोल हुन्छ भने चाहिँ त्यहाँ पनि धेरै थोक गर्न सकिन्छ। हामी बाहिर सिकेको सिप र गुण र ज्ञान, एक्सपिरियन्स हामी सिकेर चाहिँ नेपालमा यदि गर्न सक्यो भने, त्यस्तो वातावरण बनाउन सक्नुभयो भने नेपालको यहाँ ल मेकरहरूले, अनि चाहिँ नेपालमा चाहिँ एभ्रिथिङ is possible.
कुरा यहीँनिर आएर समस्या भइराखेको छ सर। अहिले नेपालमा सहज रूपमा रेमिटेन्स आइराखेको छ, सिप पनि सिकेर आउनु भएको छ, यहाँ नेपालमा आएर केही काम गर्न खोज्नुहुन्छ नेपाली युवाहरू, उहाँहरू केही समय गर्नुहुन्छ र नसकेपछि फेरि फर्किनुहुन्छ, जुन यहाँले आजभन्दा 12-15 वर्ष अगाडि त्यो भोगिसक्नु भएको थियो। फेरि यहाँले प्रयास गर्दै हुनुहुन्छ नेपालमा, कतिको सहज देख्नु भएको छ अहिले?
स्टार्टिङमा चाहिँ गर्दाखेरि चाहिँ के कस्तो चुनौती आउँछ त्यो थाहा थिएन। अब बाहिर गरिसकेपछि चाहिँ 80% चाहिँ थाहा भइसकेको कुरा हो हैन, के कस्तो चुनौती आउँछ, कस्तो आउँछ। अनि त्यो चाहिँ अब चुनौती आएर पनि नेपालमा अहिले कतार जस्तै नेपाल पनि एउटा कन्स्ट्रक्सन फेजमा छ। एउटा व्यावसायिक रूपमा हेर्नुभयो भने नेपालमा चाहिँ नेपाल अहिले कन्स्ट्रक्सन फेजमा छ। तपाईँ कुनै प्रदेशमा जानुहोस्, कतै जानुहोस्, रोड बनेको छ, अरू के के बनेको छ। त्यो कन्स्ट्रक्सन फेजमा चाहिँ पैसा हाम्रो चाहिँ जुन इन्भेस्टमेन्ट भइरहेछ नि, त्यहाँको अरू अरू ठाउँमा चाहिँ बिल्डरहरूले अरू अरू ठाउँको कम्पनीहरूले आएर काम गरेको छ। हामी नेपाली के गर्छौँ, हाम्रो देशमा काम छैन भनेर हामी विदेश जान्छौँ, इन्क्लुडिङ म पनि। तर अहिलेको सिनारियोमा हाम्रो नेपाल बन्दै गरेको देश, हामी नेपाली बाहिर जान खोज्छौँ, तर नेपालमै अरू देशको मान्छेहरू आएर टन्नै पैसा कमाएर जान्छन्। त्यो चाहिँ हामीले हेर्न सक्छौँ इजिली यहाँ काठमाडौँदेखि लिएर अन्य प्रदेशहरूमा पनि। अब चाहिँ यहाँ नेपालमा गर्नुको कारण र नेपालमा चाहिँ गर्न सकिन्छ भनेर चाहिँ त्यो हेरिसकेर हामी चाहिँ विदेशको एक्सपिरियन्स यताउति गरेर अब नेपालमा पनि गर्न सकिन्छ। नेपालमा पहिलाभन्दा चाहिँ राम्रो वातावरण अहिले छ, हैन? र अहिले गर्न सकेन भने चाहिँ कहिले गर्ने?
नेपालमा तपाईँहरू जस्तो व्यवसायीलाई यहाँनिर राख्न सक्नको लागि वातावरण बनाइदिने के गर्नुपर्छ राज्यले?
म लास्ट टाइम एउटा ब्याङ्कसँग कुरा गरेँ। ब्याङ्कसँग कुरा गर्दाखेरि त्यो ब्याङ्क फेसिलिटीको बारेमा कुरा गर्दाखेरि उहाँहरूको जुन टर्म्स सुनाउनु भयो, त्यो टर्म्स चाहिँ अरू देशको भन्दा चाहिँ भेरी डिफिकल्ट टर्म्स। म बाहिर व्यवसाय गर्छु, म नेपाली नागरिक, मलाई बिना धितो अरू देशमा लोन पाउन सक्छु व्यवसायको लागि भने म एउटा नेपाली नागरिक नेपालमा किन नपाउनु बिना धितो? हामी बाहिर गर्दाखेरि चाहिँ अरू देशको गभर्मेन्टले र सरकारले यस्तो फिल्ड वातावरण बनाएर दिनुभएको छ भने हाम्रो देशमा पनि त्यो चाहिँ बनाउनु सबभन्दा पहिला चाहिँ ब्याङ्किङ सेक्टर ठिक गर्नु पर्यो।
जस्तो यही कुरामा हेर्ने हो भने कतारमा, युकेमा तपाईँले त्यो सुविधाहरू सजिलै पाउनुभएको छ।
सजिलै। त्यहाँ उता के छ भने तपाईँको क्यापेसिटी, तपाईँ बिजनेस एस्टाब्लिस गरिसकेपछि तपाईँको इच ट्रान्जेक्सनलाई त्यो चाहिँ वाच गरिरहेको हुन्छ क्या ब्याङ्करहरूले, तपाईँको ग्रोथ सबै थोक हेरिरहेको हुन्छ र त्यो ग्रोथको हिसाबले बिना धितो बिना केही ग्यारेन्टी तपाईँले चाहिँ कति पर्सेन्टसम्म चाहिँ उठाउन सक्नुहुन्छ व्यवसायको लागि। उसको टर्म्स हुन्छ, उसले आफ्नो इन्ट्रेस्ट लिने र एज पर एग्रिमेन्ट तपाईँले चाहिँ जति महिनाको एग्रिमेन्ट छ त्यति महिनामा चाहिँ त्यो क्लियर गर्नु पर्यो। तर नेपालमा के छ भने म कतारमा हुँदाखेरि चाहिँ एउटा ब्याङ्कसँग कुरा गरेँ, सर यस्तो छ हाम्रो यो व्यवसाय छ बाहिर बाहिर यो व्यवसाय छ, अब यो व्यवसाय चाहिँ हामी नेपालमा पनि लिएर आउनु पर्यो, तपाईँहरूले सपोर्ट गरिदिनु पर्यो भनेर गरेँ। अनि उहाँको सुझाव के थियो भने, सर तपाईँ नेपालमा यो गर्नलाई तपाईँको बाहिर बसेको कम्पनीहरू सबै डाटा दिनु पर्यो, ब्याङ्क स्टेटमेन्ट दिनु पर्यो, यो दिनु पर्यो, त्यो दिनु पर्यो। अनि मेरो क्वेसन थियो, म एउटा नेपाली नागरिक नेपालमा यदि त्यो फेसिलिटी लिन सकिनँ भने अरू अरू देशमा सजिलै लिन पाइरहेको छ, नेपालमा किन यस्तो छ? अनि यहाँ यस्तै हो सर, होइन भनेर जवाब आयो। अनि त्यो चाहिँ एउटा ब्याङ्किङ सेक्टर नीतिगत समस्याहरू छन्। अब त्यो सरकारको तर्फबाट चाहिँ पछि गएर इजी वातावरण, सजिलो वातावरण चाहिँ उहाँहरू बनाउनुहुन्छ जस्तो मलाई लाग्छ। तर त्यसमा पनि चुनौती भएर पनि चाहिँ एउटा व्यवसायीले यदि नेपालमै बिलिनियर नेपालीहरू बन्न सक्छ भनेर अहिलेको जेनेरेसनहरूले चाहिँ त्यो बाटोतिर जानुपर्छ। देशमा हामी नेपाली दाजुभाइलाई, बाहिर बसेको मान्छेलाई या स्वदेशमै भएको व्यवसायहरूलाई चाहिँ कसरी हामी माथि लिएर आउन सकिन्छ त्यो बाटोतिर यदि गयो भने हाम्रै पालामा समृद्धि सम्भव छ।
अब यहाँको व्यावसायिक कुराहरू यो भए, यहाँ गैर आवासीय नेपाली सङ्घमा पनि आबद्ध हुनुहुन्छ, अहिले आइसिसी मेम्बर हुनुहुन्छ होइन सर? यहाँको यो के कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ नि, त्यो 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 त्यसको रूपमा लिनु भएको छ अथवा यसलाई कुन रूपमा लिनु भएको छ अहिले एनआरएनको यहाँको इन्भल्भमेन्टलाई?
अहिले चाहिँ एनआरएनए I think 84वटा 84वटा कन्ट्रीमा संस्था छ र म चाहिँ कतारमा चाहिँ 2013बाट चाहिँ संस्थामा लागेको मान्छे। अनि यो संस्था चाहिँ एउटा यस्तो संस्था बाहिर बस्ने मान्छेहरूको लागि छ र नेपालमा पनि कि हाम्रो देशमा यदि कुनै आपत परेको बेलामा के भन्छ इन्भेस्टमेन्टको लागि यहाँ धेरै बाटोहरू हाम्रो संस्थाबाट पनि हुन जान्छ। र म चाहिँ इन्ट्रेस्टेड 2013बाट भएको हो। त्यसपछि चाहिँ हरेक सम्मेलन काठमाडौँमा भएको महाधिवेशन यता चाहिँ सँगै लाएर र यता एनआरएनए थ्रु हामीले धेरै काम गऱ्यौँ। कतारको सिनारियोमा, मिडल इस्टको मध्यपूर्वको सिनारियोमा बढी इस्यु भनेको श्रमिकहरूको हो। हामी चाहिँ बढी फोकस श्रमिकहरूको इस्युको लागि चाहिँ हामी त्यसमा चाहिँ काम पहिला पनि गर्दथ्यौँ, अहिले पनि गर्छौँ र अहिले मेम्बर भइसकेपछि झन् एउटा जिम्मेवारी बढेको छ। अब त्यो चाहिँ गर्दै जान्छौँ हामी। र जुन जिम्मेवारी चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको छ मलाई आइसिसी मेम्बर बनाएर, त्यसमा चाहिँ म 100% आफ्नो तन मन धनले अगाडि समाजसेवाको लागि बढ्नेछु भन्न चाहन्छु।
यहाँहरूले देख्नु भएको चाहिँ अब गर्नुपर्ने कतारकै हकमा होला अथवा समग्र बाहिर रहेका नेपालीहरूको हकमा एनआरएनले के गर्नुपर्छ, यहाँको जोड केमा हुन्छ? अब
एनआरएनएको उसमा चाहिँ अहिले जस्तै हामी चाहिँ कतारमा श्रमिकको समस्या धेरै यस्तो इस्यु मिडल इस्टमा छ। त्यो इस्युहरू हाम्रो सरकारी निकायसम्म एउटा पुर्याउन सकोस्, एम्बेसीको थ्रु, राजदूतावासको थ्रु हाम्रो एनआरएन संस्थाले समन्वय गरेर चाहिँ हाम्रो चाहिँ ल मेकरहरू कहाँ त्यो पुग्न सक्यो भने त्यसबाट चाहिँ पोजिटिभ कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ हाम्रो श्रमिकहरूको लागि पनि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ आफू पनि अब व्यावसायिक मान्छे, एनआरएनमा अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ कतारैबाट, नेपालमा व्यवसाय ल्याउने प्रयासमा पनि हुनुहुन्छ होइन, त्यसमा जोडतोडले लागिरहनु भएको छ। भनेपछि तपाईँ जस्तै व्यवसायी हुन् अथवा त्यहाँ श्रम गर्न गएका अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्, उनीहरूलाई यहाँनिर सहज रूपमा आउने र यहाँनिर बस्ने वातावरण, यहाँनिर काम गर्ने वातावरण बनाउन एनआरएनले भूमिका खेल्न सक्दैन सर?
एनआरएनले अब मैले जहाँसम्म बुझेको छु हरेक ठाउँमा आफ्नो सल्लाह सुझाव चाहिँ हाम्रो संस्थाले चाहिँ दिनुहुन्छ। अब त्यो इम्प्लिमेन्ट गर्ने भनेको हाम्रो चाहिँ सरकारी निकायबाट हो। त्यसबाट चाहिँ मलाई के लाग्छ भने अब त्यो चाहिँ यदि बिस्तार पोजिटिभ कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न पायो भने, त्यो कुराहरू इम्प्लिमेन्ट गर्न पायो भने चाहिँ स्वतः त्यो एउटा व्यावसायिक वातावरण चाहिँ बन्न जान्छ हाम्रो देशमा। त्यसपछि चाहिँ के हुन्छ, हाम्रो नेपालीले पनि लगानी लाउन पाए, सानो व्यापार गर्न पाए, के भन्छ कृषिको होस् या अन्य कुनै व्यापार होस् हैन, यहाँ चाहिँ गर्न पाए र त्यसको सेक्युरिटी चाहिँ सरकारले आफ्नो पोलिसी थ्रु गर्न सक्नुपर्छ। तपाईँले इन्भेस्टमेन्ट ल्याउनु भयो, त्यसको सेक्युरिटी चाहिँ सरकारले चाहिँ पोलिसी थ्रु गर्ने हो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ सर। गैर आवासीय नेपाली सङ्घमा पछिल्लो समयमा तपाईँ एकदम निरन्तर रूपमा लागि परिरहनु भएको छ, अहिले त जिम्मेवारी नै पाउनुभयो, सँगसँगै बाहिर बसेर सफल व्यवसाय गर्ने एउटा व्यवसायको रूपमा पनि स्थापित हुनुहुन्छ। तपाईँले नेपालमा अब मुख्य रूपमा यस्ता किसिमका व्यवसायहरूलाई जोड दिनको लागि सरकारलाई होस् अथवा सरोकारवाला निकायहरूलाई होस्, के कुरामा फोकस गर्नुपर्छ भनेर सुझाव दिन चाहनुहुन्छ सर?
फोकस भनेको तपाईँ जुन व्यापार गर्ने मान्छे छन् उहाँहरू चाहिँ स्टार्टअपमै फेलुअर भएर जानुहुन्छ। उहाँहरूलाई थाहा हुन्छ कि म कुन ठाउँबाट फेल भयो। मेन रिजन हुन्छ, मैले बुझेको ठाउँमा, मैले इन्क्वायरी गरेको ठाउँमा के देखेँ भने मेन रिजन हुन्छ banking system. Banking system strong गर्नु पर्यो। त्यहाँ चाहिँ एउटा के भन्छ त्यो स्ट्रङ गर्न पायो भने चाहिँ हाम्रो देशमै हरेक महिना तपाईँ सफल स्टोरी बनाउन सक्नुहुन्छ। अहिलेको जेनेरेसनसँग चाहिँ उनीहरू चाहिँ हङ्ग्री छ कि अहिले के गर्नलाई, के त्यो के गर्ने, कसरी अगाडि जाने, त्यो एउटा हङ्ग्री फेजमा छ। अब त्यो हङ्ग्री फेजमा उनीहरूले कुनै स्टेप अगाडि बढायो, त्यो स्टेपमा चाहिँ इन्भेस्टमेन्ट त चाहिन्छ। आफूसँग थोरै होला 10%, अरू चाहिँ ब्याङ्किङ सेक्टरबाट आओस्, आफ्नो फ्यामिलीबाट आओस्, अनि उसँग चाहिँ एउटा इन्भेस्टमेन्ट आएपछि चाहिँ उसले केही गर्न सक्छ। फर्स्ट फेज भनेको ब्याङ्किङ सिस्टम।